जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मद् आचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिलहेय प्रत्यनीककल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानन्दैक स्वरूप सद्गुणैश्वर्य सम्पन्न आप्तकाम परः ब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण चरणाश्रय श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्यो भय वेदांत प्रवर्तकाचार्य सत्संप्रदायाचार्य आवल ब्रह्मचारी गोदुग्धहारी अष्टांग योग निपुण नेपाल देशीय आद्य जगद्गुरु पादीय श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य भय वेदांत प्रवर्तकाचार्य जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रमका अध्यक्ष अनन्त श्री विभूषित स्वामी श्री गौइन्दाचार्यजी महाराजका मुखारविन्दबाट दिव्य कामदा एकादशी व्रतको कथा श्रवण गर्न गइरहेको छौँ भन्दै दास श्री स्वामीजी महाराजका चरणमा साष्टाङ्ग गर्दछ। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। श्रीवादिभीकरमः गुरवे नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं हृसा स्मरामि। सुखावसाने इदमेव सारं दुःखावसाने इदमेव ज्ञेयं देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वामिनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि मयितं अलाख्यसूरिं। भक्त्या भजामि मयितं अलाख्यसूरिं। अस्मद्गुरुभ्यो नमः। भगवान अकारण करुणा वरुणालय भक्तवत्सल अखिल ब्रह्माण्ड नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु तथा परांश परकाल यतिवर जगद्गुरु भाष्यकार रामानुजाचार्य तत्चरणानुरागी चरण चंचरीक श्री जगद्गुरु योगीराज स्वामी महाराजको असीम अनुकम्पाद्वारा आज साकेत धाम भगवत श्री रामको नगरी श्री अयोध्याजीमा आज भगवत कृपा कटाक्षद्वारा हामीहरू चैत्र महिनाको 15 गते 2082 साल शुक्ल पक्ष आज आइतबार, तदनुसार अङ्ग्रेजी महिनाको 2026 मार्च महिनाको 29 तारिक आज प्रातकाल भारतीय समयअनुसार 6:04 गएको छ। हाम्रो नेपाली समयअनुसार 6:16 गएको छ। आज हामीहरू अयोध्या नगरीबाट यहाँ गादी स्वामीजीको सवारी भएको हुनाले हामी दर्शन गर्न र नजिकै प्राण प्रतिष्ठा कार्यक्रम आएको हुनाले त्यसको निमित्त केही विशेष सल्लाहको लागि यहाँ आएका थियौँ। हिजो यहाँ सबैसँग भेट भयो। धर्म समुदाय पनि यहाँ एउटा सभा आयोजना भएको रहेछ। हाम्रो बिहारमा रहनुहुने श्री लक्ष्मीनारायणजी स्वामीद्वारा 1251 कुण्डको महान यज्ञ, त्यो यज्ञको सुसम्पन्न हिजै। यसैमा विभिन्न प्रकारका धर्माचार्यहरू श्रीमन नारायण चिन्हजी स्वामीजी यस्तै अहोलबिल मठका जीयर स्वामीजी र अरू पनि धेरै धर्माचार्यहरू, अयोध्यापुरीमा रहनुभएका सबै धर्माचार्यहरू र बाहिरबाट पनि आउनुभएका धर्माचार्यहरूको धर्मसभा, त्यस सभामा उपस्थित भएर अब आज हामीहरू अयोध्यापुरीबाट फेरि नेपालको सुदूर पश्चिम नेपालगञ्ज हुँदै हुँदै फेरि हाम्रो आएको कार्यक्रमलाई जानकारी गराउँदै फर्कने साथमा छ। आजै एकादशी महारानी, आज चैत्र शुक्ल रामनवमीको भव्य महोत्सव अयोध्यापुरीमा सुसम्पन्न भएको र आज एकादशी महारानीको आगमन पनि एकादशी यहीँ अयोध्यापुरीमा भएको हुनाले यहाँहरू यस एकादशीको महत्त्वलाई लिएर धेरै दिनदेखि धेरै सालदेखि प्रत्यक्ष परोक्षमा रहनुभएका सबै भक्त भागवत आचार्यगण विद्वद्वृन्द सबैका हृदयमा रहनुभएका परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभुका श्री चरणमा नमन गर्दै गर्दै विषय प्रवेश गर्न चाहन्छु। यहाँ सूतजीले श्रवण गराउनुभएका भगवत चरित्र शौनकादि महर्षिहरूलाई त्यसै विषयमा युधिष्ठिर महाराज भगवान सर्वेश्वर श्री कृष्णको संवादले युक्त भएको र अन्तर्कथाहरूमा आजको महात्म्यमा दिलीप महाराज रघुवंशी दिलीपजी महाराजले राख्नुभएका प्रश्नलाई युधिष्ठिर महाराजले दिनुभएको समुत्तरको विषयलाई लिएर हामीहरू उपस्थित छौँ। सूत पौराणीजी आज्ञा गर्नुहुन्छ, देवकी नन्दनम कृष्णम वसुदेवात्मजम हरिम। देवकी नन्दन, देवकी महारानीलाई आनन्द दिनका निमित्त संसारमा प्रादुर्भाव हुनुभएका भगवान सर्वेश्वर श्री कृष्ण प्रभु वसुदेवात्मजम, वसुदेवजीको म पुत्र हुँ भनेर सम्बोधन गर्नुहुने परब्रह्म परमात्मा श्री हरि, त्यस्ता भगवानलाई म नमस्कार गरेर महापातकनाशनम, महान पातकीहरूलाई पनि पातकबाट समुद्धार गर्ने कथाको व्याख्यामा सुनाउँछु हे शौनकादि हो भनेर सूत पौराणजी महाराजले यसबाट आरम्भ गर्नुहुन्छ। युधिष्ठिर महाराजलाई भगवान श्री कृष्णले सुनाउनु भएको महात्मा परब्रह्म महात्मा भनेर भगवानको यहाँ सम्बोधन गर्नुभएको छ। भगवानलाई महात्मा, भगवानको महात्मा त श्री कृष्ण प्रभु महात्मा। हामी महात्मा भन्छौँ लुगा फेरेको देखेपछि, कतै जटा पारेको देखेपछि, कतै पहेँला अथवा कुनै वस्त्र प्रकारको लगाएको देखेपछि महात्मा भन्छौँ। यहाँ भगवान श्री कृष्ण प्रभुलाई महात्मा भनेर सम्बोधन गर्नुभएको छ। महात्मा भनेको त्यो वस्तु हो जसको हृदय उदार छ, जसको हृदयद्वारा अरूका सुख दुःख र पीडालाई स्मरण गर्दछ, सम्झिन्छ, त्यस अनुसार व्यवहार गर्छ, त्यस्ताको नाम महात्मा। महात्मा शब्दको ठुलो अर्थ महापुरुषहरूले गर्नुभएको, जसको आत्मा छ अत्यन्त ठुलो गम्भीर, सबैलाई हृदयभित्र राख्नु भएको, सबैलाई हृदयद्वारा स्मरण गर्ने, सुख दुःखको अनुभूति गर्ने भएको त्यस्ता पुरुषलाई महात्मा भनेर। यस विषयमा एकादशी महात्म्यापि नाना पापहराणि, नाना प्रकारका पापहरूलाई सबै समाप्त गर्ने। त्यस्तै प्रकारले अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मनः, भगवान श्री कृष्णले 18 पुराणबाट खोजेर सबैभन्दा सार वस्तु र सरल वस्तु कलियुगमा छोटो आयु भएका व्यक्तिका निमित्त के छ भनेर सबै विचार गरेर ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, अन्त्य सबैलाई काम दिने गरी सबैका निमित्त कुनै प्रकारको न वैदिक र तान्त्रिक कर्म केही पनि नभएर बाधा नगर्ने भएको, सबैलाई मोक्ष दिनका निमित्त तत्पर रहने भएको, सुन्दाखेरि व्याख्यानहरूले युक्त भएको, अत्यन्त सुनु सुनु लाग्ने त्यस्ता प्रकारका वचनलाई खोजेर भगवान श्रीकृष्णले स्मरण गराउनु भएको, सुनाउनु भएको विषय म सुनाउँछु भनेर सूत पौराणिकजी 88,000 ऋषिहरूलाई सम्बोधन गर्नुहुन्छ। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्नुभयो, यो सूतजी महाराज भन्दै हुनुहुन्छ, वासुदेव नमस्कृत्य। युधिष्ठिर महाराजले के गर्नुभयो? भगवान वासुदेवलाई साष्टाङ्ग प्रणाम गर्नु, प्रणिपात गर्नु, अत्यन्त नम्रित भन्नुभयो, अगाडि रहनु र भन्नुहुन्छ, ममाग्रज, मलाई अगाडि हजुर आज्ञा गरिबक्स्योस्। चैत्र शुक्ल पक्षमा आउने भएकी एकादशीको नाम के हुन्छ? यिनी एकादशीको नाम गरेकी एकादशी आउँछ। श्रीकृष्ण प्रभुले आज्ञा गर्नुभयो, हे राजन, एताम कथाम पुरातनीम कथयामि, यी अत्यन्त प्राचीन कथा जो स्मरण गराउनुभयो म त्यो सुनाउने छु। वशिष्ठ ऋषि र महाराज दिलीपको संवादले युक्त भएको जो कथा छ त्यो म सुनाउँछु भनेर दिलीपको प्रश्नलाई भगवान अगाडि सार्नुहुन्छ। अरूले गरेका कुराहरू, अरूले अनुष्ठान गरेका विषयहरूलाई भगवानले प्रस्तुत गर्नुहुन्छ। आफ्ना तर्फबाट सुनाउनुहुन्न महात्म्यहरू, महत्त्वहरू, त्यसबाट भएका पुण्य पापका उजागर गर्ने विषयहरूलाई भगवान अरू महात्माहरूले गर्नुभएको अनुष्ठानलाई लिएर भन्नुहुन्छ। दिलीपले सोध्नुभयो, भन्नुहुन्छ, भगवान चैत्र महिनामा आउने भएको एकादशीको नाम के हुन्छ? कस्ती एकादशी हो? वशिष्ठ गुरुले भन्नुभयो, साधु पृष्ठम, बडा राम्रो कुरा सोध्नुभयो। तवाग्रह कथयामि, तिमीलाई म यो कुरा सुनाउँछु भनेर वशिष्ठ गुरुले सुनाउनु भयो। एकादशी पुण्यतमा भन्नु, पुण्य भने अत्यन्त राम्रो वस्तुलाई प्रदान गर्ने एकादशी हो। पापलाई सबै समाप्त गर्ने भएकी त्यस्ता प्रकारकी एकादशीको कथा तिमी सुन। सबै परिवारले शहीद भएर सबैलाई एउटाले गरेको अनुष्ठानले परिवारलाई पनि प्रभाव पार्ने तिनी एकादशीको जो महत्त्व, एउटा रत्नपुर नाम गरिएको र नगर थियो जहाँ सुवर्ण आदिले विभूषित भएको, पुण्डरीक नाम गरिएका नागले जहाँ राज्य गर्दथे, सारा नागहरू निवास गर्दथे। महोत्कटबलान्वित धेरै बलयुक्त भएका तिनी नाग, सबैभन्दा पुण्डरीक नाम गरेका बलवान नाग राजाले युक्त गरेको थियो। पुण्डरीक नाम गरेका राजाको राज्य हो। अत्यन्त गन्धर्वहरूले युक्त भएको, किन्नरहरूले युक्त भएको, अप्सरागणले सुशोभित भएको त्यस्ता प्रकारको तिनी राजा रे माते रमण गर्दथे। आफ्ना घरमा यस्ता प्रकारले धन धान्यले युक्त भएका ललिताया सुहृदय पति निवसति मर सर्वदा, ललिता नाम गरेकी अप्सरा थिइन्। पतिर्वसै सर्वदा, पतिका साथमा सदा सर्वदा रहने भएकी, अत्यन्त सुसम्पन्न युक्त भएकी, गुणले युक्त भएकी, आफ्नै घरमा बस्दथे, धनधान्य युक्त भएका थिए तिनी। पतिव्रता जस्ती तिनी अप्सरा। गीतवाद्य प्रकुरुते ललितो वसितां बिना गान भजन गर्नका निमित्त ती ललिता नाम गरेका अप्सराका जो पति ललित, उनी आफ्नी पत्नी नभएका बेला एउटा शब्द पनि उच्चारण गर्नका निमित्त पत्नीका साथमा रहेर अत्यन्त स्वरका साथमा गान भजन यस्ता प्रकारका मनोरञ्जन गर्दथे। विदित्वाद्य कर्कोटो नागराजान सत्तम। यसो तिनी ललिताले गाएको आवाज नसुन्दाखेरि उनीपट्टि आसक्त भएर ताल गानको स्वर छुट्यो। थियो कर्कोट नाम गरेका नाग थिए, उनलाई ठुलो रिस उठ्दछ। तस्य पुण्डरीके नैवेदयत, कर्कोट नाम गरेका नागले गएर भन्यो, यसले गानको पनि भजनको पनि नाचको पनि ताललाई छुटाएको छ। हजुरपट्टि वास्ता नगरेर ते आफ्नी पत्नीप्रति अत्यन्त आसक्त भएको, त्यसले यी सबै कुरालाई छोडेको छ भनेर नागलाई लगेर सुनाइदिए पुण्डरीकलाई कर्कोटलाई। एक त सर्पजाति अत्यन्त क्रोधित हुन्छ, रिसा हुन्छ, त्यसमध्येमा अर्काको पोल सुनेको राजालाई एकदम रिस उठेको हुँदो श्राप दिन्छन्, तिमी भ्रष्ट हुनु पर्यो। मदनातुरचेतनम, तिमी अत्यन्त कामनामा आसक्त भएको हुनाले जो गर्नुपर्ने कर्तव्यलाई कामनामा आसक्त भएर तिमी बस्यौ भने तिमीले राक्षस बन्नु परोस् भनेर हे दुर्बुद्धि प्रव्याध पुरुषाधक, अत्यन्त राक्षस पनि निर्दयी मानिसको मांस आहारी भएर तिमीले रहनुपर्छ भनेर यस्ता प्रकारले पत्नी सहितले पत्नीवश भएका तिमीले त्यस्तो हुनुपर्छ भनेर श्राप दिन्छन् उनले। मेरो आज्ञालाई तिमीले भङ्ग गर्यौ, मेरा अगाडि आएर हेलचेक्री गर्यौ तिमीले, त्यसो भएको हुनाले तिमीलाई त्यस्तो हुनेछ भनेर श्राप दिए। राक्षस हुने श्राप प्राप्त गरोस्। भयङ्कर डरलाग्दो राक्षस भए। विरूपाक्ष, आँखा पनि एकदम रौद्र, देख्दाखेरि राता राता भएका आँखाहरू, आँखाहरू पनि फर्किएका आँखाहरू, त्यस्ता प्रकारका रुखो शरीर भएको, सारा शरीरमा जतासुकै घाउ जस्ता भएका फुस्रो फुस्रो शरीर युक्त भएको, देख्दैखेरि भयङ्कर डरलाग्दो, लामा लामा एक योजन लामा हातहरू भएका जस्तो, पहाडको ओडार जस्तो जसको मुख बनेको छ, चन्द्र सूर्य जस्ता एकदम तिरमिर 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 परेका आँखाहरू जसका बनेका छन्, घाँटी पहाड पर्वत जस्तो बनेको छ, नासारन्ध्रेत विवरे अधरो योजनार्थकौ, नाकका पोराहरू पनि एकदम पहाडका गुफाहरू हुन् कि जस्ता भएका, ओठहरू पनि झन्डिएका, देख्दै डरलाग्दा ठुल्ठुला ओठ भएका, यस्ता प्रकारको जो राक्षस भयो। शरीरम तस्य राजेन्द्रम उच्छ्रितं योजनाष्टकम, शरीर पनि कति ठुलो भयो राक्षसको, 8 योजनको अग्लो शरीर भएको, त्यही अनुसारको बढेको शरीर। भुञ्जानम कर्मण फलम, दिएको श्रापको फल यस्ता प्रकारले प्राप्त गर्यो। ललितालाई हेर्दै हेर्दै स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन हतार्दिता, आफ्ना पतिको त्यस्तो स्वरूप भएको देखेर, त्यति सुन्दर पति आज त्यस्ता प्रकारको स्वरूप भएको देखेर ललितालाई बडा कष्ट, मनमा विचार गर्न लागिन्, केही बोल्यौँ फेरि मलाई श्राप दिन्छ होला। मनमा नै चिन्तन गर्छिन्, दुःखित हुन्छन् रात, म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कस्ता प्रकारले मेरो जीवनलाई व्यतीत गरौँ, मेरो पतिको यस्तो दशा भयो, के गरौँ, मलाई के गर्दाखेरि कल्याण हुन्छ, मेरो मनमा के गर्दा शान्ति हुन्छ भनेर घुम्न लाग्यो। जता जता पति जान्छन् पतिका पछि पछि जान्छन्, कहीँ केही होला, कसो होला। घोर गहन डरलाग्दो डरलाग्दो जङ्गलमा घुमेका छन्, कतै डरलाग्दो भिर आउँछ, कतै खाल्लो आउँछ, त्यस सबैमा हिँडेको छ। त्यो राक्षस बनेको छ, जतासुकै एकदम निर्दयी बनेको छ, सबैलाई जहाँ जे भेट्यो त्यही मारेको छ, खाएको छ। उनी पछि पछि हिँडेको छ, केही बोलौँ भने पनि राक्षस स्वभावमा युक्त भएको छ। रात दिन एकदम पीडाले युक्त भएको, काहीँ सुख भन्ने छैन कहिल्यै, दुःखै दुःखले युक्त भएका। दुःखितातीव पतिं दृष्ट्वा, ती ललिता रामगरीकी जो अप्सरा हुन् अत्यन्त दुखित भए आफ्नो पतिको त्यो दशालाई देखेर, के चाहिँ कमाइ गरेको छ, के भएको छ भनेर साथसाथै घुमेकी छँदै, रोएकी छँदै, गहन वनमा हिँडेकी छँदै। कदाचित्त गमहिम व्यासी गरे विन्ध्याचल पर्वतमा तिनीहरू यसो देखे विन्ध्याचल पर्वतको ऋष्य श्रृङ्ग ऋषि मुनेस्तत्र, श्रृङ्ग ऋषिले तपस्या गरेर बस्नुभएको थियो। आश्रमलाई देखे टाढैबाट। शीघ्रम जगाव ललिता विनयानुता स्थिता, अत्यन्त नम्रित भएर ऋषिका अगाडि गइन्, साष्टाङ्ग प्रणाम गरिन्। एकदम रुन्चे मुख लगाएकी देख्दछिन्, साष्टाङ्ग प्रणाम गर्छिन्। ऋषिले सोध्नुभयो, का त्वं कस्य सुता शुभे, तिमी को हौ, कहाँबाट आएको, तिमी कसकी छोरी हौ, के का निमित्त आयो यहाँ? सत्यम वद ममाग्रज, तिमी साँचो बताऊ मलाई, के का निमित्त आएको छौ? सोध्नु। ललिताले भन्न लागिन् ऋषिलाई, वीरधन्वेति गन्धर्वं श्रुता तस्य महात्मनः, वीरधन्व नाम गरेका गन्धर्वकी छोरी हुँ म, महात्मा मेरा पिताजी हुन् छोरी, मेरो नाम ललिता, मलाई ललिता भनेर हजुरले चिन्नुहोस्। मेरा पतिका निमित्त म दुःख पाउनु भएको पतिका निमित्त के गरौँ भनेर श्रापले युक्त भएका पतिका निमित्त राक्षस हुनुभएको छ, त्यसका निमित्त उद्धार खोज्दै हिँडिरहेको छु। घोर दुराचारी मेरा पति बनेका छन् श्रापले गर्दाखेरि। भक्ष्या भक्ष्यको विवेक छैन, हिँड्ने विवेक छैन, दया भन्ने एउटा तिलको दानो जति पनि सहित उनको प्रायश्चित कसरी हुन्छ, अब राक्षसबाट उद्धार हुन्छ। यस श्रापबाट कसरी विमुक्त बन्दछन्, त्यसको केही उपाय छ? ऋषिले यसो विचार गर्नुहुन्छ, भन्नुभयो, चैत्र मासस्य रम्बोरु शुक्लपक्षस्य साम्प्रतम, चैत्र महिना आइरहेको छ, शुक्ल पक्ष आएको छ। हे सुन्दरी, यही समयमा नजिकै शुक्ल पक्ष पनि आउँदैछ, कामदा नाम गरी एकादशी आइरहेको छ। ती कामदा एकादशीको जो व्रत गर्छ जसले भने, हे भद्रे विधिपूर्वकम मयोदितम, म विधि तिनलाई बताइदिन्छु, त्यस विधिपूर्वक एकादशी व्रत तिमीले गर्यौ भने यस व्रतका प्रभावद्वारा तिमीले गरेको जो व्रत छ त्यो व्रत तिम्रा गन्धर्वलाई देऊ। तिमी प्रदीयताम, मैले गरेको व्रतको प्रभाव मेरा पतिलाई मिलोस् भनेर भगवत समीपमा तिमी जाऊ, त्यसलाई तिमी समर्पण गर। त्यो पुण्य प्रदान गर्ने बित्तिकै त्यो श्रापद्वारा उनी छुट्नेछ। एकादशीको त्यति ठुलो महत्त्व छ, त्यसो भएको हुनाले श्रापबाट छुट्छ। इति श्रुत्वा मुनेर्वाक्यं ललिता हर्षिता होत। ती ललिता नाम गरेकी अप्सरालाई अत्यन्त खुसी लाग्यो, अत्यन्त हर्षित भइन् तिनी। अनि एकादशीको प्रतीक्षा गरिरहेकी थिइन्। एकादशी आएपछि उपवास बसिले द्वादशी दिवसे तदा, एकादशीका दिन उपवास बसेर केही पनि नखाइकन भगवत चिन्तन गर्दै रात्रिमा जागृत बसेर द्वादशीको दिन प्राप्त भएपछि पारायण गर्ने विचार गरिन्। विप्रस्यैव समीपे च तो वासुदेवाग्रतस्थिता, ब्राह्मणका समीपमा गइन् जहाँ भगवत आराधना भइरहेको थियो, भगवान वासुदेवको आराधना थियो, त्यस स्थानमा उनी गइन्। त्यहाँ गएर बसिन्। वाक्यमोचेतु ललिता स्वपत्युस्वरवाणया, आफ्ना पतिलाई तार्नका निमित्त गएर भगवानका समीपमा ब्राह्मणको समीपमा राखेर मैले जो एकादशीको व्रत दिएको छु यो व्रत सबै मेरा पतिका निमित्त म समर्पण गर्छु। यस पुण्यको प्रभावद्वारा मेरा पतिको दुःख निवृत्ति होस् प्रभु भगवान अनि ब्राह्मणका समीपमा भन्छ, मेरा पतिको राक्षसत्व निवृत्ति होस्। यस्ता प्रकारले समर्पित गरिन् ललिताले। समर्पित गर्ने बित्तिकै राक्षस पनि घुमिरहेको थियो, तिनै ऋषिलाई धन्न खाएन बसिरहेको थियो। उनले भगवानलाई श्री चरणमा निवेदन गर्ने बित्तिकै, व्रत निवेदन गर्ने बित्तिकै राक्षस देह उसको पुरा समाप्त भयो। गन्धर्वत्वाम पुनः पुनः पनि उनी गन्धर्व हुन्छ। अत्यन्त सुन्दर भएको ललिताका साथमा उनी बस्न लागे। पत्नीले गरेका पुण्यको प्रभावद्वारा आफ्नो पूर्वमा रहेको जो श्राप समाप्त हुन्छ। ती दुई दम्पति अत्यन्त शोभायमान भएका फेरि एकादशीका प्रभावद्वारा उनी सुखी भए, प्राप्त गरे, सुख प्राप्त भए।
यस्ता प्रकारकी नै एकादशीको जो महत्त्व मैले तिमीलाई बताएँ, यस्ता प्रकारको एकादशीको महत्त्व छ भनेर यतापट्टि वर्णन गर्नुहुन्छ। यिनी चैत्र शुक्ल पक्षमा आउने भएकी एकादशी कामदा नाम गरेको एकादशीले अर्काले गरिएको पुण्य फल पनि म दिन्छु, प्रदान गर्छु भन्छ। कसैको दुःख निवृत्तिका निमित्त दिन्छ। यहाँ एउटा राक्षस छुट्नका निमित्त हो, कसैको कुनै दरिद्रता छुट्नका निमित्त, कसैलाई बन्धनबाट छुट्नका निमित्त, कसैलाई दरिद्रताबाट विमुक्त गराउनका निमित्त पनि एकादशी व्रत भगवत समीपमा, आचार्यहरूको समीपमा, ज्ञानी विद्वानहरूको समीपमा राखेर समर्पण गरिन्छ भने त्यो फल प्राप्त हुन्छ। यस्ता प्रकारको फल छ हे युधिष्ठिर भनेर भगवान सर्वेश्वर श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको। ब्रह्महत्या जस्ता पापलाई नष्ट गर्ने, पिशाचत्वलाई नष्ट गर्ने यस्तो एकादशी कसैले लिन्छन् भने उनीहरूलाई पनि यो फलको प्राप्ति हुनेछ, पढ्नाले सुन्नाले प्राप्त हुन्छ भनेर भगवान सर्वेश्वर श्रीकृष्ण प्रभुले यो बाराह पुराणबाट वर्णन गर्नु। एउटा पद्म पुराण अनुसारको, एउटा भविष्य पुराण अनुसारको, एउटा भविष्योत्तर पुराण अनुसारका एकादशीको महत्त्व छ। आज कि यिनी एकादशीको महत्त्व वराह पुराण अनुसारको यहाँहरू समक्ष वर्णन गरेको। हामीहरू यहाँ प्राण प्रतिष्ठाको समयमा गादी स्वामीजी यहाँ राघवाचार्य स्वामीजी जहाँ बस्नुभएको छ त्यस मन्दिरको वार्षिक महोत्सवको निमित्त, ब्रह्मोत्सवका निमित्त आह्वान गर्नुभएको छ। त्यसैले आउनुभएको थियो। यहाँ नजिकै भएको हुनाले दक्षिण जाने सौलभ्यता आफूलाई भएन, यहाँ भेट्न आएको, मसँग भेट भयो, सबै कुराकानीहरू भए। प्रतिष्ठाका विषयमा हामीले आचार्यहरूलाई चाहिने वस्तु उहाँहरूले जे हुन्छ त्यो ल्याउनुपर्छ भनेर स्वामीजीलाई बिन्ती गरेको। आएको सामग्रीलाई भन्सारबाट छुटाएर ल्याउने बरु हामी ल्याउँला, तर आउँदा साथै आयो भने हुन्छ भन्दा उहाँले स्वीकार गर्नु। र हिजो भेट भयो, अब सब बिदा भएर हामी आएका छौँ। अहिले यहाँ विभीषण कुण्ड नेपाली मन्दिरमा बसेका छौँ। एकादशीको दिन हामी आज यहाँबाट नेपाल निस्किने विचार गऱ्यौँ र चाँडै फेरि फर्केर माइधार जाने। भोलिको बैठक थियो सबैजनाको, सिडिओ साहेबहरू, सुरक्षाकर्मीहरूले पनि सरसल्लाह आफ्नो दिने, तर त्यसलाई पनि छोडेर स्वामीजीहरूको साथमा केही सहयोग लिइहालेपछि उहाँहरूले बताउनु भए अनुसार प्राण प्रतिष्ठाका कार्यकर्ताहरू र आचार्य नै उहाँ हुनुहुन्छ, उहाँको सल्लाह ल्याउनु यहाँ आएको हुनाले आज यहाँ त्यस कार्यक्रमबाट सुसम्पन्न भएर फर्किरहेका छौँ भन्दै आजको एकादशीको महत्त्व र श्री माइधारको गतिविधिलाई पनि अब नजिकै आएको प्राय प्राय हामीहरूले सुसम्पन्न गर्न थालेका कार्यहरू सुसम्पन्न भइसकेका छन्। कार्य त कहिल्यै सुसम्पन्न सबै हुँदैन, तर आवश्यकता अनुसार अब जसरी होला कार्यक्रम आवश्यक नै हुन्छ भनेर अब नजिकै आएको कार्यक्रममा जसले यत्रो मन्दिर बनाउनका निमित्त सुसहयोग गरेर पुर्याउनु उहाँहरूलाई हुने सहज विसहजको विषयमा धेरै मार्गमा अवरुद्ध भइरहेको छ, त्यसलाई पनि विचार राखेर जसरी हुन्छ यसमा समुपस्थित भएर यस कार्यलाई सभ्य अनि भव्यको रूपमा सुसम्पन्न गर्नका निमित्त करबद्ध प्रार्थना गर्दै म आज विषयलाई धन्यवाद। श्री लक्ष्मी नारायण भगवान को जय, श्री भाष्य को जय, श्री जगद्गुरु योगीराज स्वामी जी महाराज को जय, कामदा एकादशी महारानी को जय, जय जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरि पुमत सत्तं वादिसिंहार्य भक्तम्। कमलनयनमार्या वर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्ना।